हेलो अनि गुड मर्निङ साथीहरू। हेर्नु त यो डालिया फुल कत्रो, अब यहाँबाट यत्रो बोट गएर फुलिरहेछ। अब यसलाई चाहिँ हामीले सानै बोटमा फुलाउनुको लागि के गर्नुपर्छ? मेरो चाहिँ साथीहरू यो ठुलो भइहाल्यो, म किनभने जतिखेर मैले टाइम दिनुपर्ने थियो म पहाड गएको थिएँ अनि यसलाई मैले कटिङ गर्न भ्याइनँ नि त, यो ठुलो भइहाल्यो अनि त्यही भएर कटिङ गर्न पाइनँ। अनि त्यही भएर यो चाहिँ ठुलो भयो भनेपछि अनि यसलाई चाहिँ मैले आएर कटिङ गरेको थिएँ अनि यो अलि सानोमै फुलेको छ। हेर्नुहोस् त, मैले चाहिँ यत्रो मात्रै सबैलाई यही लेभलमा बनाउन खोजेको थिएँ, तर यसपालि मेरो अलिकति भएन। तर अब यो फुललाई हामीले कसरी चाहिँ सानोमै फुलाउने होइन, यिनीहरूलाई कसरी सानोमै फुलाउने भनेर चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। डालिया फुललाई चाहिँ सानैमा फुलाउन सकिन्छ है, यत्रो हुनु दिनु पर्दैन अनि धेरै फुलाउन पनि सकिन्छ। यो सानो डालिया फुललाई यत्तिको भइसकेपछि है हजुरहरूले यसलाई के गर्ने भनेपछि हेर्नु है, यसको चाहिँ यसरी यहाँनिर हाँगा काटिदिने टुप्पो यसरी हेर्नु है। अब यो टुप्पो काट्यौँ नि, यो टुप्पो काटिसकेपछि अब यसले चाहिँ यो साइड साइडबाट हाँगा हाल्छ अनि यसलाई पनि हामीले फाल्नु पर्दैन। यसलाई पनि यो पत्ता र यो पत्तालाई निकालिदिएर हेर्नु है, म हजुरहरूलाई देखाउँदैछु। अब यो पनि खेर जाँदैन है, यसलाई पनि हामीले फेरि अर्को बिरुवाको रूपमा रोप्न सक्छौँ। अब यो पत्ता किन छुटाउने भनेपछि चाहिँ यस्तो साइड साइडमा हाँगा पलाउँछ अनि यो धेरैवटा हाँगा भएर उम्रिन्छ, टुसा हाल्छ, तल जरा पनि हाल्छ, यता पनि पत्ता हाल्दै गरेको हुन्छ। जसरी यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ मुना यहाँबाट पलाउँदैछ नि त, हेर्नु है त्यसरी। अब यसलाई चाहिँ मैले पहिले यसको टुप्पी काटिदिएको थिएँ, हेर्नु यहाँ कति धेरै हाँगा पलाएको थियो। यसको पनि मैले टुप्पी काटिदिएर दुईवटा हाँगा पलाएको। अब फेरि अझै यहाँबाट बढी हाँगा पलाओस् भनेर मैले चाहिँ यसलाई फेरि काटिदिएँ। यसको टुप्पोको हाँगा काटेर मैले यसैको साइडमा यहाँनिर रोपिदिएको थिएँ। हेर्नु त सरीवरी यो अब यहाँबाट पलाउँदैछ। हेर्नु है साथीहरू, यो चाहिँ हाँगा रोप्दाखेरि टुप्पो यहीँ रोपिदिने हो, यसको हाँगा पलाइहाल्छ। यो जरा उँधो हाल्दा ओर्दा उँभो हाँगा पनि आइसक्छ। त्यही भएर यसरी डालिया फुललाई चाहिँ धेरै बनाउन सक्नुहुन्छ हजुरहरूले कटिङ गरेर। अनि होचोमै फुल, अब यो फुल्नु फुल्नु आँटेको छ यहाँ हेर्नु है, फुल्नु आँटेको छ होचोमै, यत्रैमा फुल्नु लागेको छ। यहाँनिर कोपिला बस्दैछ। अब यो पनि मैले यो चाहिँ बारीमा रोपेको थिएँ। अब हेर्नु है, म यसलाई चाहिँ यहाँ काटिदिएँ। अब यसको चाहिँ हेर्नु है यहाँ, अब यहाँबाट हाँगा हाल्दै हाल्दै आउँछ है। अनि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ अझै मजाले यसलाई हेर्न सक्नुहुन्छ। हेर्नु है यहाँनिर कस्तो मजाले चाहिँ यहाँनिर यहाँ साइड साइडमा चाहिँ बिरुवाको साइड साइडमा हेर्नु त यहाँनिर बिरुवाको उयो आउँदैछ। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ नि। अब यसको चाहिँ पत्ता काटेर हामीले हेर्न सक्नुहुन्छ यहाँनिर पलाउने ठाउँ, यसको बच्चाहरू यहाँनिर हाँगाहरू पलाउँदैछ। अब यसलाई चाहिँ हामीले यहीँ गाडिदिने, तल जरा पनि हाल्दै गरेको हुन्छ। अनि यो सर्दा ओर्दा यसको हाँगा पलाएर आइसकेको हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी डालिया फुललाई हजुरहरूले कटिङ गरेर अनि कटिङ गरेको यसलाई अर्को ठाउँमा रोपेर धेरैवटा बोट बनाउन पनि सक्नुहुन्छ है। मैले त्यही डालिया फुल भुइँमै छ, यत्रैमा कति छिटो फुल्नु लागेको छ है। मैले चाहिँ यिनीहरूलाई चाहिँ यो लेभलमा बनाएको थिएँ। आफूले कत्रो लेभल यसको हाइट दिने हो। अब यत्रै हाइटमा फुलिरहेछ, हेर्नु कति धेरै फुलेर फुलेर मैले पनि त्यही लेभलमा यहाँ पनि फुलिरहेको छ। हेर्नु है, मैले धेरै हाइट दिएको छुइनँ। मेरो चाहिँ कस्तो छ भने यहाँनिर हजुरहरूलाई म देखाउँछु, यो गाह्रो छ नि त, अनि यसको लेभलले ठ्याक्क यत्तिको फुलोस् भनेर चाहिँ मैले यो लेभल दिएको हो, यसलाई यत्रो हाइटमा फुलोस् भनेर है साथीहरू। यसरी हजुरहरूले डालिया फुललाई चाहिँ होचो कसरी फुलाउन सकिन्छ भनेर चाहिँ हजुरहरूले सक्नुहुन्छ है। यसरी अनि होचोमै फुलाउन सकिन्छ।